नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। इरानसँगको वार्ता अत्यन्तै सकारात्मक र उपलब्धिमूलक भएको ट्रम्पको दावी। सैन्य आक्रमण 5 दिन स्थगित गर्न निर्देशन। रासोपा सभापति लामिछानेको सम्पत्ति शुद्धिकरण अभियोग संशोधन सम्बन्धी मुद्दा आज पनि टुङ्गिएन। सुनवाई हेर्दा हेर्दैमा भोलिका लागि सारियो। प्रतिनिधि सभाको बैठकका लागि संसद सचिवालयद्वारा तयारी तीव्र। सीट संख्याका आधारमा संसदीय दलको कार्यालय व्यवस्थापन।
सचिवालयले संसद सचिवालय परिसर
नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वका लागि अन्जन श्रेष्ठ समूहको उम्मेदवारी घोषणा। श्रेष्ठको कार्यकाल सफल हुने विश्वास। झापामा लागू औषध ओसार पसारको अवस्था भयावह। नाकामा परीक्षणका लागि कुनै उपकरण नहुँदा प्रहरी समेत समस्यामा।
किलोमिटर खुला सीमाना।
पश्चिम एसियामा जारी युद्ध भारतका लागि अभूतपूर्व चुनौती भएको भारतीय प्रधानमन्त्री मोदीको भनाई। आपूर्ति प्रणाली र अर्थतन्त्रमा समेत धक्का। र संकटा क्लबद्वारा स्थगित भएका लीगहरू सुरु गर्न राखेप र एन्फाको ध्यानाकर्षण। विवाद तत्काल समाधान गर्न आग्रह।
प्रतियोगिताको नियमावली अनुसार विदेशी खेलाडीलाई विधिवत।
खबरको सिलसिला प्रारम्भ गरौं अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशन सम्बन्धी प्रसंगबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका पावर प्लान्ट र ऊर्जा पूर्वाधारहरूमा गर्ने भनिएका सबै प्रकारका सैन्य आक्रमणहरू 5 दिनका लागि स्थगित गर्न निर्देशन दिएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले अमेरिकी रक्षा मन्त्रालयलाई यस्तो निर्देशन दिएको जानकारी गराएका हुन्। उनले इरानसँगको शत्रुतापूर्ण सम्बन्ध अन्त्य गर्ने विषयमा भएको पछिल्लो वार्ता अत्यन्तै सकारात्मक र उपलब्धिमूलक भएको दावी गरेका छन्। बितेका 2 दिनदेखि चलिरहेको छलफलपछि ट्रम्पले मध्यपूर्वमा चलिरहेको युद्ध र तनावको पूर्ण समाधानका लागि धेरै राम्रो कुराकानी भएको बताएका हुन्। ट्रम्पले आक्रमण रोक्ने निर्णयलाई वार्तालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि लिएको बताए। उनले इरानसँगको वार्ता यसै हप्ताभरि जारी रहने पनि जानकारी दिएका छन्। इरानसँगको सम्बन्धमा देखिएका जटिलता हटाउन अमेरिकाले अहिले कूटनीतिक पहललाई तीव्रता दिएको छ। इरान र अमेरिका बीचको यो पछिल्लो संवादले मध्यपूर्वमा वर्षौंदेखि चल्दै आएका सैन्य तनाव मत्थर हुने अपेक्षा गरिएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूका लागि सीट संख्याका आधारमा संसदीय कार्यालय व्यवस्थापन गरेको छ। सिंहदरबारमा नयाँ संसद निर्माणको कार्य सम्पन्न नभएकाले हालकै संसद सचिवालय परिसरमा रहेको संरचनामा नै दलको कार्यालय व्यवस्थापन गरिएको हो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सीट संख्या फेरबदल भएसँगै त्यही अनुसार दलको कार्यालय व्यवस्था गरिएको संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिए। संसद सचिवालयले कंग्रेस र एमालेलाई साबिककै संसदीय दलको कार्यालयमा व्यवस्थापन गरेको छ भने यसअघि नेकपाले प्रयोग गर्दै आएको दलको कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपलब्ध गराइएको छ। त्यस्तै यसअघि रासोपाले प्रयोग गर्दै आएको कार्यालयमा नेकपा, श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई व्यवस्थापन गरिएको प्रवक्ता गिरीले बताए।
दलको कार्यालय बनिसकेको छैन, जहाँ हाम्रो नयाँ संसद भवन बन्दै थियो त्यही परिसरमा भएको र अहिले अल्पकालीन व्यवस्थापनका लागि सचिवालयले संसद सचिवालय परिसरभित्रै भएका पुराना संसदीय दलका कार्यालयहरू मार्फत नै व्यवस्थापन गरेको छ। खास गरी दलको स्ट्रेन्थ अनुसार भनेको मतलब ठुलो दललाई ठुलो स्पेस र क्रमशः व्यवस्थापन गर्दै गएको हो। अहिले नेपाली कम्युनिस्ट पार्टी भएको जुन संसदीय दलको कार्यालय थियो, उक्त कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपलब्ध गराइएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि प्रयोग गर्दै आएको संसदीय दलको कार्यालय चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई उपलब्ध गराइएको छ।
प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित सदस्यहरूको पद तथा गोपनीयताको शपथ भने नयाँ संसद भवनको बहुउद्देशीय हलमा हुने संसद सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिट हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीश विनोद शर्मा र अब्दुल अजीज मुसलमानको संयुक्त इजलासमा पेशी रहेको मुद्दामा सुनवाई नसकेपछि हेर्दा हेर्दैमा मंगलबारका लागि सुनवाई राखिएको हो। आइतबार महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतको माग अनुरूप लामिछानेको मुद्दा फिर्ताको निर्णय संशोधन सम्बन्धी फाइल सर्वोच्च अदालतमा पेश गरेको थियो। गत पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेपछि सर्वोच्चमा रिट दायर भएको थियो। आफ्नो निर्णय विवादमा परेपछि उनले पुनः सच्याएर सहकारी ठगी बाहेक लामिछानेसँग जोडिएका सबै प्रतिवादीको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन मार्फत फिर्ता लिएका थिइन्। काठमाडौँ धापासी ओरालोको सड़क छेउमा रहेको बस्तीमा आज डोजर लगाएर खाली गराइएको छ। टोखा नगरपालिका वडा नम्बर 7 मा रहेको सड़क छेउको बस्तीमा कडा सुरक्षा घेरामा नगरपालिकाको समन्वयमा शहरी विकास प्राधिकरणले टिन लगाएर बनाइएको टहराको बस्ती हटाएको हो। डोजर चलाउने क्रममा टहरा बनाएर बसेकाहरूले अवरोध समेत गर्ने प्रयास गरेका थिए। प्रतिवादमा उत्रिएकाहरूले आफूहरू लामो समयदेखि यस क्षेत्रमा बस्दै आएको र लाल पूर्जा दिने भनेर आश्वासन दिए तापनि अहिले आएर घर भत्काइदिँदा बिचल्लीमा परेको बताए। उनीहरूले आफूहरूलाई कुनै सूचना र विकल्प नदिई डोजर लगाएको गुनासो गरेका छन्।
हामीलाई समय दिएन। हिजो बिहान 10:30 बजे आएर खबर दिएर अहिले आएर यसरी भत्काइदियो। 24 घन्टाको सूचना पनि नदिने। म 2 महिनाको सुत्केरी, म दुईटा दुईटा बच्चा बोकेर कहाँ जाने यस्तो बेलामा? हामीलाई केही समय त दिनु पर्थ्यो, व्यवस्था केही नगर्नु। यत्रो वर्ष भयो हामी यहाँ बसेको।
त्यो नीति छ, नियम छ, कानुन छ, कानुनभित्र रहेर काम गर्नुपर्ने। तर यहाँ अमुक व्यक्तिहरूको अमुक स्वार्थको निम्ति अमुक तरिकाले आफ्नो एउटा दादागिरी गुन्डागर्दी गरेर मानव समुदायलाई नै तहसनहस गरी द्वन्द्व मचाउने कामहरू यहाँ सिर्जना भइरहेको छ। एउटा ठुलो अपराधले हलाल गर्ने फाँसी दिने बेलामा सुद्धा के भन्छ भने तिम्रो अन्तिम इच्छा के हो भनेर सोधिन्छ। तर यो अन्तिम इच्छा समय पाइएन। यहाँनिर बालबच्चाहरू भित्र छन्, सम्पत्ति भित्रै छ।
यता टोखा नगरपालिका र प्राधिकरणले भने नगरपालिका भित्र सार्वजनिक जग्गा मिचेर बसेको अव्यवस्थित रूपमा बसेका घरहरूलाई भत्काइएको जनाएको छ। बारम्बार जग्गा खाली गर्न सूचना निकाले तापनि अटेर गरेपछि भत्काइएको नगरपालिकाको भनाइ छ। भारतको पश्चिम बंगाल र बिहार राज्यसँग लामो खुला सीमा जोडिएको झापामा लागु औषध ओसार पसारको अवस्था भयावह देखिएको छ। तर लागु औषध परीक्षणका लागि कुनै उपकरण नहुँदा लागु औषध नियन्त्रण ब्युरो सहितका प्रहरी अधिकारीले नाकासहित अन्य क्षेत्रमा हुलिया, हावभाव, पहिरन, हिँडाई र सुराकीको आधारमा छामछुम गर्दै चेक जाँच गर्नुपर्ने बाध्यता रहेको छ।
लागु औषध नियन्त्रण ब्युरो कार्यालय काकरभिट्टाले जिल्ला सहितका प्रहरीसँग सहकार्य गर्दै अहिले जिल्लाका विभिन्न स्थानबाट लागु औषध सहित स्वदेशी र विदेशी नागरिक धमाधम पक्राउ गरिरहेको छ। तर प्रहरीले जति सक्रियता बढाए पनि लागु औषधको कारोबार घटेको देखिँदैन। लागु औषध नियन्त्रणको लागि प्रहरीले समुदाय स्तरमा प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न खाले चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। तथापि सेवनकर्ता कारोबारीको संख्यामा कमी आउन सकेको छैन। झापामा लागु औषधको अवस्था चिन्ताजनक भएको प्रहरीको पनि स्वीकारोक्ति छ। जिल्लासहित मातहतका इलाका प्रहरी कार्यालयमा रहेका थुनुवा कक्षमा आधा भन्दा बढी व्यक्ति लागु औषधको मुद्दाका छन्। जिल्ला कारागार झापामा पनि लागु औषध मुद्दाकै धेरै कैदीबन्दी छन्।
झापा जिल्लामा लागु औषधको दुर्व्यसन र कारोबार दुईटै अलि पर्याप्त भनेर अलि धेरै नै मैले पाएँ। यो खुला सिमाना 144.02 किलोमिटर चाहिँ खुला सिमाना भएकै कारण र लागु औषध विशेषतः फार्मास्युटिकल अथवा भनौँ सिन्थेटिक ड्रग्स भन्दा पनि यहाँ चाहिँ नि ब्राउन सुगर, ओपियम ड्रग्सको चाहिँ नि बढी कारोबार र दुर्व्यसनीहरू रहेको मैले पाएँ।
जिल्लामा दिन प्रतिदिन लागु औषधको कारोबार बढ्दै जाँदा कुलतमा फस्नेको संख्या पनि थपिँदै गएको छ। स्थानीय तहले पनि लागु औषध नियन्त्रणका क्षेत्रमा काम गर्न नसकेको सरोकारवालाको बुझाइ छ। लागु औषधको कारोबार गर्ने गिरोहले सीमावर्ती भारतीय बजारबाट ब्राउन सुगर लगायत लागु पदार्थ ल्याएर स्थानीय किशोर किशोरी र युवा युवतीलाई बिक्री गर्ने गरेका छन्। कतिपय दुर्व्यसनी स्वयं सीमापारीका बजारमा गएर लागु पदार्थ प्रयोग गर्ने र बोकेर समेत आउने गरेका छन्।
झापामा अहिले जुन लागु औषधको कुरा छ, यो विगत केही वर्षदेखि यो बिर्तामोड लगायत भद्रपुर, काँकरभिट्टा यस्ता अलिक ग्रामीण क्षेत्रका बस्तीहरूमा पनि लागु औषधको सेवनकर्ता भाइ बहिनीहरूको अत्याधिक रूपमा बढी भएको हामीलाई जानकारी छ। यो त झन्डै 40% चाहिँ लागु औषध दुर्व्यसनीहरूलाई कारागारमा राखिएको छ।
यो एकदमै लागु औषधमा हाम्रा युवाहरू एकदमै फसेका छन्, किनभने युवाहरूलाई काम छैन। विदेश जानेहरू विदेश गए, नजानेहरू के गर्छ भने त लागु औषध खाए, लागु औषध ओसार पोसारमा लागे, छिटो पैसा कमाउन पैसा सबैलाई चाहिएको छ, त्यो खुल्ला बोर्डरको फाइदा उठाउँदै लागु औषधमा लागे। यसलाई पनि रोक्नको लागि भनेको उद्योग मैत्री नीति हुनुपर्छ, उद्योग खुल्नुपर्छ। ती हाम्रा भाइ युवाहरूलाई जो विदेश जानलाई पनि रोक्नुपर्छ, यहीँ विदेश जानेलाई पनि यहीँ काम दिनुपर्छ।
जिल्ला प्रहरी कार्यालय झापाको तथ्याङ्क अनुसार झापामा चालु आर्थिक वर्ष फागुन मसान्तसम्ममा 202वटा लागु औषधको मुद्दा दर्ता हुँदा स्वदेशी पुरुष 290, महिला 24 र विदेशी 14 पुरुष गरी 328 जना अभियुक्त पक्राउ परेका छन्। भारतीय बजारमा सहज उपलब्ध हुने लागु औषध ल्याएर व्यापारको रूपमा प्रयोग गरी पैसा कमाउने गिरोह समेत सक्रिय रहेको प्रहरीको भनाइ छ। एभी न्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले आधारभूत अस्पतालको भवन अलपत्र पार्ने ठेकेदारको गाडी नियन्त्रणमा लिएको छ। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा निर्माणाधीन आधारभूत अस्पतालको भवन अलपत्र पार्ने निर्माण कम्पनी नमुना हिमालयन जेवी विराटनगरका ठेकेदार रमेश बस्नेतको बागमती प्रदेश 16 च 6802 नम्बरको गाडी नियन्त्रणमा लिएको हो। आवश्यक निर्माण सामग्री तथा जनशक्तिको व्यवस्थापन गरेर ठेक्का बमोजिमको काम नगरेको भन्दै गाडी, गाडीको साँचो र सवारी साधन दर्ता प्रमाणपत्र नियन्त्रणमा लिएको नगर प्रमुख विमला राईले जानकारी दिइन्। 2080 सालमै बनिसक्नुपर्ने 15 शैय्याको आधारभूत अस्पताल भवन निर्माणको काम हालसम्म अलपत्र छ। पटक पटक लिखित तथा मौखिक जानकारी गराउँदा पनि प्रगति नभएपछि नगरपालिकाले गाडी कब्जामा लिएको हो। अस्पताल भवन निर्माणको काममा सुरुबाटै ढिलासुस्ती गर्ने निर्माण कम्पनीका ठेकेदारलाई नगरपालिकाले आगामी चैत्र 12 गतेदेखि पुनः सुरु गराउने लिखित प्रतिबद्धता पत्रमा हस्ताक्षर गराएको छ। यही चैत्र 12 गतेदेखि सुरु गरेर 45 दिनमा कम्तीमा बेसमेन्ट कभर स्ल्याब ढलान सक्ने, 60 दिनभित्र फर्स्ट फ्लोर स्ल्याब तथा अर्को 60 दिनभित्र सेकेन्ड फ्लोर स्ल्याब ढलानको काम सम्पन्न गर्ने प्रतिबद्धता गराइएको र प्रतिबद्धता अनुसार काम नगरे नियम अनुसार कारवाही भोग्ने तथा कतै उजुर बाजुर नगर्ने कागजमा हस्ताक्षर गराइएको नगरपालिकाले जनाएको छ। हिमालयन जेबीले 2080 साउन 8 गतेसम्ममा सम्पन्न गर्ने गरी 2078 साउन 8 गते अस्पताल भवन बनाउने ठेक्का सम्झौता गरेको थियो। तर सम्झौता म्याद नागेको 2 वर्ष बितिसक्दा अस्पताल भवन जगभन्दा माथि भने उठ्न सकेको छैन। अस्पताल भवन निर्माण सुरु गरेको योजनाको 4,11,28,058 रुपियाँ भुक्तानी भएपछि ठेकेदार कम्पनीले अलपत्र पारेको हो। महिलामाथि हुने हिंसा बढ्दै गएकाले दोषीलाई कडा कारवाही गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। हिंसा पीडित महिलाहरूका परिवारका साथै विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। सुर्खेतकी निशा विकको बलात्कारपछि हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गर्नुपर्ने र खोटाङकी रेश्मिका परियारको बलात्कारपछि हत्या घटनामा संलग्न दोषीलाई कानून बमोजिम कारवाही गर्न पीडित परिवारले माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले छोरी चेलीको रक्षा गर, कानून राज्य स्थापना गर, अपराधीहरूलाई लुकाउन पाइँदैन, दोषीलाई कडा भन्दा कडा कारवाही गर लगायतका नारा सहित प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले माइती घरपछि महिला आयोग पुगेर नाराबाजी गरेका थिए। महिला हिंसाका घटना बढ्दै जाँदा समेत महिला आयोग निष्क्रिय जस्तै रहेकाले ध्यान आकर्षण गराइएको उनीहरूले बताएका छन्। भारतसँग सीमा जोडिएका बजारहरूमा अवैध रूपमा सञ्चालन भइरहेको नेपाली र भारु मुद्रा सटहीका कारण स्थानीय सर्वसाधारण ठगिन थालेका छन्। भारतीय बजारमा किनमेल तथा औषधि उपचारका लागि जाने क्रममा सीमावर्ती क्षेत्रका नागरिकले अवैध सटही कारोबारमा मनोमानी शुल्क तिर्नु पर्दा आर्थिक रूपमा नोक्सानी बेहोर्नु परेको गुनासो बढ्दै गएको छ। विशेष गरी बार्डर क्षेत्रका बजारहरूमा नेपाली रुपैयाँलाई भारतीय रुपैयाँमा सटही गर्दा अनधिकृत रूपमा उच्च दर असुल्ने र रकम गन्ने क्रममा समेत ठगी हुने गरेको स्थानीयको भनाइ छ। माडर क्षेत्रमा 100 भारतीय रुपियाँ लिन नेपाली 164 देखि 168 रुपियाँसम्म तिर्नु परेको स्थानीयहरू बताउँछन्। यस क्षेत्रमा नेपाली भारु सटही गर्ने कुनै पनि वैधानिक संस्था वा अनुमति प्राप्त कारोबार केन्द्र छैन। यद्यपि वर्षौंदेखि केही व्यक्तिहरूले बस स्ट्यान्ड लगायतका स्थानमा खुलेआम सटही कारोबार गर्दै आएका छन्, तर सम्बन्धित निकायले प्रभावकारी अनुगमन वा कारवाही नगरेको भन्दै स्थानीयले असन्तुष्टि व्यक्त गरेका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विश्व शान्ति धामको निर्माण कार्य जारी रहेको छ। लुम्बिनीमा निर्माण भइरहेको विश्व शान्ति सार्वभौमिक मन्दिर बौद्ध धर्मगुरु स्याल्पा रिन्पोछेको पहलमा निर्माण भइरहेको हो। बौद्ध धर्मगुरु रिन्पोछेले लुम्बिनी विश्वभरिका लागि महत्वपूर्ण पवित्र भूमि भएकाले सबै मिलेर काम गर्नुपर्नेमा जोड दिए।
शान्ति या लुम्बिनी विकास कोष सेक्रेड गार्डनको अन्तर्गत हामीले स्थापना गर्ने बेलामा मलाई के लाग्छ भने हामी सबै मिलेर अनि हामी सबै एकचोटि एकसँगै भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही कारणले मोस्ट इम्पोर्टेन्टली लुम्बिनी विकास कोष अनि लोकल एन्ड मेम्बर्स, यहाँको भिक्षु भिक्षुणी सबैजना and especially media, it is very important for all of us to work together.
समूल अवधारणा सहित बौद्ध दर्शन र आधुनिक वास्तुकलामा आधारित शान्तिधाम निर्माण भइरहेको हो। यसको डिजाइन जर्मनीका प्रसिद्ध आर्किटेक्ट प्रोफेसर स्टेफन ब्राउनफेल्सले गरेका हुन्। सन् 2019मा विश्व शान्तिधामको पाइलिङ कार्य सुरु भए पनि कोरोना महामारीका कारण ढिलाइ भएको हो। कानून मन्त्री अनिल कुमार सिन्हाले मौसम सम्बन्धी जानकारी समयमै प्राप्त गर्नु पूर्वानुमान र पूर्व सूचना प्रणालीको भूमिका अत्यन्तै महत्वपूर्ण हुने औल्याएका छन्। विश्व मौसम दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले हाल चुनौतीको अवस्था रहेको औल्याउँदै जल तथा मौसम वैज्ञानिक जानकारी समयमै प्राप्त हुने गरी पूर्वानुमान र पूर्व सूचना प्रणालीको भूमिका अत्यन्तै जरुरी रहेको बताएका हुन्। मन्त्री सिन्हाले पूर्व सूचना प्रणाली सिस्टमलाई अझ सुदृढ पार्न जोखिमयुक्त समुदायलाई समयमै सूचना पुर्याउने कामलाई प्राथमिकतामा राखेको बताए। मन्त्री सिन्हाले पूर्व अनुमान प्रणाली अझ वैज्ञानिक र प्रभावकारी बनाउन मौसमविदहरूको अवलोकन गर्ने उपकर विस्तार साथै सञ्चालन र व्यवस्थापनलाई प्राथमिकतामा राखी आधुनिक प्रविधिको प्रयोग गरेर सत्य तथ्यमा बढी जोड दिएको बताए। विपद व्यवस्थापन, कृषि जलस्रोत व्यवस्थापन, ऊर्जा उत्पादन, पर्यटन, यातायात, स्वास्थ्य तथा भौतिक पूर्वाधार क्षेत्र लगायतका अन्य क्षेत्रहरूमा यी सेवामा प्रत्यक्ष असर परिरहेको उनले बताए। जल तथा मौसम व्यवस्थाको आधुनिकीकरण आजको अपरिहार्य अवस्था रहेको मन्त्री सिन्हाको भनाइ छ। बैतडीको दोगदार केदार गाउँपालिकामा जिल्लामै पहिलो पटक 10 शैय्याको सुविधा सम्पन्न अस्पतालको भवन निर्माण पूरा भएको छ। दरबन्दी अनुसारको जनशक्तिको अभाव र आवश्यक उपकरण नहुँदा सञ्चालनमा भने आउन सकेको छैन भने अस्पताल निर्माणपछि स्थानीयमा आशा पलाए पनि सेवा सुरु नहुँदा अस्पताल भवनकै बाटो भएको अन्यत्र जानुपर्ने बाध्यता रहेको छ।
बैतडीमा 4 वर्षबाट 6 आधारभूत अस्पताल निर्माणाधीन रहेका बेला दोगडा केदार गाउँपालिकाले जिल्लामै पहिलो पटक 10 शैय्याको सुविधा सम्पन्न अस्पताल निर्माण सम्पन्न गरेको छ। तर डाक्टर, नर्स तथा अन्य स्वास्थ्यकर्मी तथा कर्मचारीको व्यवस्था नहुँदा अस्पताल सञ्चालन गर्न समस्या छ। स्थानीयवासीहरू अस्पताल चाँडो सञ्चालनमा आउनुपर्ने माग गरिरहेका छन्। अहिलेसम्म सामान्य उपचारका लागि समेत लाखौं खर्च गरेर जिल्ला अस्पताल बैतडी, डडेलधुरा, धनगढी तथा भारतको पिथौरागढ जानुपर्ने बाध्यता उनीहरूले झेल्दै आएका छन्। स्थानीयले चाँडो सञ्चालन गरिदिन सरकारसँग माग गरिरहेका छन्।
अस्पताल हामीलाई के समस्या छ, टाढा अब अस्पताल हामीलाई के समस्या छ, टाढा टाढा डडेलधुरा, पिथौरागढ यी सब ठाउँमा जानुपर्छ। तर नजिकमा हामीलाई के भने पालिका सरकारले, हाम्रो नेपाल सरकारले हामीलाई डाक्टरको झट्ट आइदिए निको हुन्थ्यो।
भवन त बन्यो, भवन बन्दैमा छैन, त्यसमा चाहिँ तपाईँहरूले देख्नुभयो धेरै कुराको अभाव छ। खानेपानी, बत्तीका कुराहरू छन्, अरू इक्विपमेन्ट्सका कुराहरू भए नै। र यो वर्ष हामी सबै इक्विपमेन्ट्स र फर्निचर पालिकाले मात्रै, मैले अघि पनि भने हामी अरू निकायले त्यति सहयोग गर्न सकिएन, सहयोग हामीले ल्याउन सकिएन, माग्न सकिएन भने हामी अर्को आर्थिक वर्षको सुरुवातीदेखि त्यहाँ सेवा सुचारू गर्ने योजना छ।
2078 सालमा निर्माण सुरुको अस्पताल निर्माण कम्पनी इन्द्रधनुले 8 करोड 51 लाखमा सम्पन्न गरेर गाउँपालिकालाई हस्तान्तरण गरेको छ। संघ सरकारले कार्यविधि अनुसार चिकित्सक लगायतका आवश्यक सहयोगमा ढिलाइ गर्दा स्थानीय तहलाई आफ्नो बजेटबाट सञ्चालन गर्न चुनौती छ। तर पनि वैशाखबाट अस्पताल सुचारूका लागि गाउँपालिकाले आवश्यक व्यवस्थापनको प्रक्रिया अघि बढाएको गाउँपालिकाले जनाएको छ।
निर्माण व्यवसायीले त्यहाँ इबिडिङ सिस्टममा ठेक्का लगाउँदा सबैभन्दा कममा 8 करोडमा मात्रै हो। त्यसमा पनि अब हामीले झन्डै 1-1.5 करोड थप्यौँ, त्यो विभागले नदिएर मन्त्रालयले। अरू ठाउँमा 5 करोड थप्नुपर्ने स्थिति आउला, जहाँ त्यो 100%मा सम्झौता गर्यो, घटाघटी भएन त्यहाँ होला। तर अब निर्माण व्यवसायीले पनि अलि छिटो छरितो काम गर्यो।
बैतडीका धेरैजसो स्थानीय तहहरूमा 10 शैय्या अस्पताल निर्माण अलपत्र हुँदा दोगडा केदार गाउँपालिकाले पालिकाको बजेट बढी लगानी गरेर निर्माण गरेको हो। अब अस्पताल सञ्चालनमा आएपछि यहाँका नागरिकले उपचारको लागि टाढा धाउनुपर्ने बाध्यता अन्त्य हुने अपेक्षा गरिएको छ।
चितवनको रत्नगरमा तेल ट्याङ्करको ठक्करबाट स्कुटरमा सवार महिलाको मृत्यु भएको छ। चितवनको रत्ननगर 9 निपनी स्थित पूर्व पश्चिम राजमार्गमा भरतपुरतर्फ आउँदै गरेको ट्याङ्करले स्कुटरलाई ठक्कर दिएको थियो। लु 2 ख 2894 नम्बरको ट्याङ्करको ठक्करबाट ना 55 प 8077 नम्बरको स्कुटरमा सवार 35 वर्षीय मीना रेग्मीको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। स्कुटर चालक भरतपुर 7 का 53 वर्षीय पूर्ण सापकोटा भने सकुशल रहेका छन्। तेल ट्याङ्करले सडक छेउमा रोकिएका दुईवटा मोटरसाइकल र एउटा साइकललाई पनि ठक्कर दिएको थियो। ट्याङ्कर र चालकलाई नियन्त्रणमा लिएर प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। र यसै विषयमा थप जानकारी दिन हामीसँग हाम्रा खबरदाता चितवनबाट जोडिनु भएको छ विनोद श्रेष्ठ। विनोद, के छ अहिले चितवनको पछिल्लो अवस्था? त्यहाँ स्कुटरमा सवार महिलाको घटनास्थलमै मृत्यु भएको हामीले खबर प्राप्त गरेका छौँ। त्यहाँको पछिल्लो खबर अद्यावधि गराउनुहोस् न।
जिना, जुन तपाईँले खबर प्रसारण गर्नुभयो त्यस्तै किसिमको घटना मुगलिङ काठमाडौँ सडक खण्डको यो चुम्लिङ टारमा उही समयमा करिब 2 घन्टा जति भयो, यहाँ पनि दुईजना सवार स्कुटरमा सवार यात्रुलाई चाहिँ ठक्कर दिँदाखेरि निर्माण व्यवसायको जुन सिमेन्ट घोल्ने जुन एउटा मेसिन हुन्छ त्यो मेसिनसँग ठक्कर खाएर एकजना महिलाको घटनास्थलमा ज्यान गएको थियो, जसको कारणले गर्दाखेरि यतिखेर पृथ्वी राजमार्ग अन्तर्गत मुगलिङ काठमाडौँ सडक खण्ड यतिखेर ठप्प प्राय भएको छ। र यतिखेर पीडित पक्षले चाहिँ जो चालक हो र जो नियन्त्रणमा लिएको छ त्यसको पहिचान गर्नको लागि चाहिँ फुटेज, सीसीटिभी फुटेज र हिरासतमा भएको व्यक्तिको पहिचान हामीले गर्न पाऊँ, हामीले हेर्न पाऊँ भन्ने चाहिँ माग गरेका छन्। र प्रहरी प्रशासन र पीडित पक्ष वार्ता गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। हामी पीडित पक्षसँग पनि केही कुराकानी गर्न चाहन्छौँ। र यतिखेर यो जुन ठाउँमा म रहेको छु यो चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर यो चुमलिङ 4मा चाहिँ यो दुर्घटना हुन पुगेको थियो। स्कुटरमा सवार श्रीमान र श्रीमती भनिएको छ, जो चाहिँ यही धादिङको मझिम टारका व्यवसायी, जो चाहिँ सरकारी व्यवसायी रहेको भन्ने कुरा बुझिएको छ। यद्यपि आधिकारिक विवरण आउन बाँकी छ। अहिले चाहिँ दुई पक्षबीच जुन पीडित पक्ष र जो चाहिँ पीडित पक्ष छ, पीडित पक्ष र पीडक पक्ष बीचको चाहिँ अहिले वार्ता भइरहेको छ र घटनामा दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गरी त्योभन्दा अगाडि जुन चाहिँ यहाँ अहिले उहाँहरूको एउटा आशंका के छ भने चालकले नचलाएर सहचालकले चाहिँ ट्याङ्कर चलाएको हुन सक्ने र दोषीलाई
दोषीलाई जोगाउनको लागि चाहिँ सहचालकलाई राखिएको भन्ने जुन एउटा आशंका गरिएको छ। तसर्थ पनि यहाँ चाहिँ अहिले पीडित पक्षले जुन हिरासतमा राखेको व्यक्ति र जो सीसीटिभी फुटेजमा जुन कैद भएको छ, जुन जतिखेर चाहिँ दुर्घटना भएको थियो, दुर्घटना भएको समयमा ट्रकबाट खसेको, ट्रकबाट झरेको चालक र हिरासतमा भएको व्यक्ति हो होइन त्यो पहिचान हामीले गर्न पाउनुपर्छ भन्ने माग सहित चाहिँ यतिखेर पृथ्वीराज मार्ग ठप्प प्राय गरेको छ। हामी दुर्घटनामा परेका स्कुटर र ट्याङ्कर पनि देखाउन चाहँदैछौँ। हामी दुर्घटना स्थलमै छौँ। जुन अहिले हामी पृष्ठभूमिमा देखिरहेका छौँ त्यो ट्याङ्कर क्रसर यो निर्माण सामग्री बनाउनेको लागि जुन मेसिन अहिले पनि चालु अवस्थामा छ। हामी नम्बर प्लेट देख्न सक्छौँ। प्रदेश 1 02 001 क 4533 नम्बरको यो ट्रक अथवा ट्याङ्कर के भनिन्छ, योसँग चाहिँ मिक्सर भनिन्छ। यो मिक्सर र ठ्याक्कै यहाँनिर बागमती प्रदेश 02 01 6 प 96 89 नम्बरको स्कुटर ठक्कर हुन पुगेको थियो, जसले गर्दा यसमा सवार दुईजना श्रीमान श्रीमती भनिएको छ। महिलाको चाहिँ घटनास्थलमै मृत्यु भएको स्थानीयले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। यद्यपि आधिकारिक रूपमा हस्पिटलले पुष्टि गर्न बाँकी रहेको छ। यतिखेर दुईजना जो चाहिँ घटनास्थलमा उहाँहरूलाई चाहिँ एम्बुलेन्समा राखेर चाहिँ भरतपुर पठाइएको छ र उहाँको चाहिँ अहिले अवस्था के छ हामी प्रहरीसँग पनि बुझ्नेछौँ र जो चाहिँ पीडित पक्ष छ उहाँहरूको माग के रहेको छ त्यो विषयमा पनि हामी तपाईँहरूलाई जानकारी दिन गइरहेको छौँ। झन्डै झन्डै 2 घन्टा जति भइसक्यो यो हाइवे चाहिँ अहिले बन्द ठप्प प्राय भएको छ। अहिले यहाँनिर हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक प्रतीक सिंहको नेतृत्वमा यतिखेर जनपद प्रहरी त्यस्तै सशस्त्र प्रहरी चाहिँ यतिखेर चाहिँ यो दुर्घटना स्थलमा चाहिँ खटिएको अवस्थामा छ र हामी पीडित पक्षको व्यक्तिहरूसँग कुराकानी गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई एभिनेस खबरमा। अलिकति यता आउनुहोस् त, क्यामेरामा हामी लाइभमा छौँ, एभिनेस खबर टेलिभिजनमा लाइभमा छ। हजुर यता आउनुहोस्, यता फर्किनुहोस् है।
तपाईँको माग भनिदिनु नि।
अब के छ तपाईँहरूको माग चाहिँ के हो, के भयो घटनाको विषयमा अलिकति बताइदिनुहोस् न।
हाम्रो माग भनेको यहाँबाट गाडीबाट झरेको ड्राइभर देख्न पर्ने, सिटी क्यामेरा हेर्न पर्ने होइन, नहुनु भइसक्यो।
हजुर
उसले न्याय पाउनु पर्यो। सरकारले आएर चाहिँ गाडी पठाइदियो भनेको भरमा गाडी जाँदैन। हाम्रो गाडी यहाँ हामी बन्दको पछि हाम्रो जब चाहिँ न्यायको अन्याय परेको न्याय नपाएसम्म हामी बाटो खोल्नेवाला छैन। हामी सिसी।
चिना सुनिहाल्नुभयो, पीडित पक्षको तर्फबाट चाहिँ जुन सिसी क्यामेराको फुटेजमा कैद भएको दृश्य र अहिले प्रहरीले आफ्नो हिरासतमा राखिएको जुन चालक बनिएको छ त्यो व्यक्ति हो होइन हामी पहिचान गर्नको लागि चाहिँ हामीले माग गरेका छौँ। यदि त्यो पहिचान भएर जो चाहिँ ट्रकबाट यो मिक्सरबाट झरेको व्यक्ति र त्यहाँ रहेको हिरासतमा रहेको व्यक्ति यदि पहिचान भएको खण्डमा मात्रै दोषीमाथि के कस्तो कारवाही गर्ने र मृतकको परिवारलाई के कस्तो क्षतिपूर्ति दिने त्यो किसिमको माग चाहिँ दोस्रो चरणमा गर्ने भनेर यतिखेर चाहिँ पृथ्वी राजमार्ग ठप्प पारेको अवस्था छ। जिना
विनोद, ट्याङ्कर र चालकलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान थालिसकेको छ। त्यहाँ हामीले दृश्यमा पनि देख्यौँ प्रहरीको फौज त्यहाँ तैनात गरिएको छ। यो अनुसन्धानको प्रक्रिया चाहिँ कहाँसम्म पुग्यो त एकचोटि उहाँहरूकै आधिकारिक उहाँबाटै सुनौ न एकपल्ट।
यतिखेर हामी भर्खरै लाइभमा जोड्दा जोड्दै पीडित पक्ष र प्रशासन बीच चाहिँ यति एउटा सहमति भएर यतिखेर सीसीटिभी क्यामेरामा कैद भएको दृश्य हेर्नको लागि अगाडि गएको छ। हामी आधिकारिक रूपमा प्रहरी निरीक्षक प्रतीक सिंहसँग पनि हामी केही कुराकानी गर्न चाहँदैछौँ। यतिखेर हामी दुर्घटना स्थलमा छौँ, यो मिक्सर चलिरहेकै अवस्थामा छ।
स्कुटर नै यहीँनिर छ र हाइवे यतिखेर मुगलिङ काठमाडौँ चल्ने सवारी साधनहरू कुनै पनि सवारी साधनलाई चल्न दिएको अवस्था छैन। हामी
कन्स्ट्रक्सन को अगाडि सगुन कन्स्ट्रक्सन त होइन, तर यहाँनिर जुन निर्माण सामग्री चाहिँ यो मिक्स गर्ने जुन त्यो मिक्सरसँग चाहिँ ठक्कर खाएपछिको यो दुर्घटना हुन पुगेको हो। अहिले त्यहाँ वार्तालाप चलिरहेको छ। यस्तै किसिमको दुर्घटना टाढीमा पनि भएको छ र त्यहाँ पनि निकै चाहिँ सडक अवरुद्ध पारिएको खबर थियो। त्यो सोही किसिमको दुर्घटना यहाँ भएको छ र हामी चाहिँ रिपोर्टिङको क्रममा यतिखेर चुमलिङ टारमा छौँ र हामी प्रहरी निरीक्षक प्रतीक सिंहसँग चाहिँ हामी थोरै कुराकानी गर्न जाँदैछौँ। हामी लाइभमा छौँ सर, एकै मिनट सर, एकै मिनट सर, के सहमति भयो सर? हामी एबी न्युज खबरमा लाइभमा छौँ।
यहाँनिर घटना भयो सर।
अलिक सहमति भयो तपाईँहरूको? तपाईँहरू पीडित पक्ष हुनुहुन्छ, के छ तपाईँहरूको माग भन्ने? हामी एबी न्युज खबरमा लाइभमा छौँ।
हाम्रो चाहिँ के छ भने यो अब त्यो गाडीले हाम्रो सुन्न आएको थियो, खलासीले गाडी चलाएको छ, कुरा आएर सुन्नमा आएको।
हस्त जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितवनको तुमलिङटारबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ। चितवनको रत्नगरमा तेल ट्याङ्करको ठक्करबाट स्कुटरमा सवार महिलाको मृत्यु भएको छ र त्यस कारणले गर्दा पूर्व पश्चिम राजमार्ग चाहिँ अवरुद्ध भएको र त्यहाँका प्रहरी निरीक्षक प्रतीक सिंहसँग पनि हाम्रा खबरदाताले कुरा गर्न प्रयत्न गर्नुभयो, तर त्यो सम्भव रहेन र त्यस विषयमा हामी यहाँहरूलाई पूर्ण जानकारी गराउने नै छौँ। अहिलेको लागि खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। 4 दिनसम्म मनाइने छठ पर्वको दोस्रो दिन आज खरना गरी मनाइएको छ। पर्वको दोस्रो दिन अर्थात् पञ्चमी तिथिमा व्रतालुहरूले दिनभरि उपवास बसी सन्ध्याकालमा खरना गरी यो पर्व मनाउने गर्दछन्। खरनाका दिन व्रतालुले नुहाई धुवाई गरी चोखो भएर साँझ पख नयाँ वस्त्र धारण गरी आ आफ्नो इष्ट देवता भएको कोठामा पकाएको पुरी, गुड, दुध र अरवा चामलको खीर र केरा चन्द्रमालाई चढाउँछन्। चन्द्रमालाई चढाएपछि खीर तथा लौकाको तरकारी व्रतालुले भोजनको रूपमा ग्रहण गर्दछन्। खरनाका सबै व्रतालुहरूले बिहानदेखि निर्जला भएर बेलुकी एक छाक मात्र भोजन गर्ने गर्दछन्। आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ अन्तर्गतको खरनालाई पापको क्षय हुने दिन भनिन्छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन आइतबार छठको व्रत बस्ने व्रतालुहरूले चौथीमा स्नान गरेर शाकाहारी भोजन ग्रहण गरेका थिए। प्रकृतिसँगै जोडिएको यो पर्व कसैले सन्तानका लागि त कसैले विभिन्न प्रकारको रोगबाट मुक्त हुने, सन्तान प्राप्ति र दीर्घायु श्री सम्पत्तिमा वृद्धि हुने लगायतका मान्यताका साथ मनाउने गरिएको छ। सूर्यको उपासनाबाट सबै प्रकारका बिरामीहरूबाट मुक्त हुन्छन्। मनमा कामना राखेर छठ पर्व गर्नाले छालाको तथा चर्म रोग निको र पुत्र लाभ हुने विश्वास रहिआएको छ। क्षयरोग नियन्त्रणका लागि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको भए पनि पर्याप्त जनचेतना नहुँदा नेपालमा क्षयरोगीको संख्या घट्न नसकेको सरकारवालाहरूले जनाएका छन्। विश्व क्षयरोग दिवसको अवसरमा विराटनगरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी विज्ञ तथा स्वास्थ्य कर्मीहरूले पर्याप्त जनचेतना नहुँदा क्षयरोग न्यूनीकरण र नियन्त्रणमा समस्या देखिएको बताएका हुन्। स्वास्थ्य कार्यालय मोरङका क्षयरोग तथा कुष्ठरोग अधिकृत मुलुकचन्द राजवंशीले क्षयरोग अत्यन्त संक्रामक रोग भएकाले समयमै पहिचान र उपचार आवश्यक रहेको बताए। उनले एक क्षयरोगीले औसतमा 10 जनासम्मलाई संक्रमण सार्न सक्ने भएकाले यस विषयमा थप सतर्कता अपनाउनु पर्ने आवश्यकता रहेको धारणा राखे। अन्तर्क्रियामा सहभागीहरूले क्षयरोगबारे जनचेतना अभिवृद्धि गर्न संचार माध्यम, स्थानीय सरकार, स्वास्थ्य संस्था तथा समुदायका प्रतिनिधिहरूले सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा प्रस्तुत गरिएको तथ्याङ्क अनुसार नेपालमा प्रत्येक वर्ष करिब 67,000 नयाँ क्षयरोगी भेटिने गरेका छन्। तीमध्ये ठूलो संख्यामा बिरामी समयमै उपचारका लागि स्वास्थ्य संस्थामा नपुग्दा अवस्था गम्भीर बन्ने गरेको बताइएको छ। विज्ञहरूका अनुसार करिब 28,000 क्षयरोगी उपचारका लागि नआउँदा उनीहरू मृत्युको उच्च जोखिममा पर्ने गरेका छन्। नेपालमा हरेक वर्ष करिब 16,000 व्यक्तिको क्षयरोगकै कारण ज्यान जाने गरेको तथ्याङ्क पनि कार्यक्रममा सार्वजनिक गरिएको थियो। महोत्तरीको मटिहानीको लक्ष्मी सागर कोडेलमा रहेको मुस्लिम धर्मगुरु पीर बाबाको मजार नेपाल र भारतका हिन्दू मुस्लिमलाई धार्मिक सहिष्णुताको प्रतीक बन्दै गएको छ। ईद, बकरीद, मोहरम लगायतका पर्वसँगै प्रत्येक दिन भक्तजनको यहाँ ठूलो भिड लाग्छ। मनोकामना पूर्तिका लागि पीर बाबालाई पुकार्न मुस्लिम मात्रै होइन, हिन्दू धर्मावलम्बीहरूले पनि मजार पुग्ने गरेका छन्। भक्तजनमा यहाँ भाकल गरे चिताएको पुग्ने, सन्तान नहुने दम्पतिले सन्तान पाउने, दीर्घरोगी निको हुने लगायतको विश्वास रहेको छ। मनोकामना पूरा हुने विश्वास सहित भक्तजनले मिष्टान्न, दक्षिणा र च्यादर चढाउने गरेका छन्। पीर बाबाको मजारले यस क्षेत्रमा साम्प्रदायिक सद्भाव कायम गर्ने कार्यमा महत्वपूर्ण योगदान निर्वाह गरेका छन्। पीर बाबाको मजार मुस्लिम धर्मावलम्बीको पूज्य स्थल रहे पनि त्यसको संरक्षण र सम्वर्धन हिन्दू र मुस्लिम दुवैले मिलेर गरेका छन्। स्थानको आकार, स्वरूप र रंग मुस्लिम समुदायको धर्मस्थल जस्तो देखिए पनि हिन्दू समुदायमा पनि कुनै धार्मिक काम क्रिया हुँदा पहिलो सलामी मजारमा दिने चलन छ। गाउँमा कसैको विवाह व्रतबन्ध हुँदा पनि मैथिली परम्परा अनुसार महिलाहरूले गाइने गीतमा पहिलो स्तुति पीर बाबाकै सम्बोधनले गरिन्छ। चैत्राष्टमीको अवसर पारेर बागलुङ कालिकामा यही चैत्र 10 देखि चैत्र 14 गतेसम्म मेला सञ्चालन हुने भएको छ। गन्तव्य बागलुङ कालिका स्थानीय उत्पादनको प्रवर्धन, कला संस्कृति र समृद्धिको आधार धार्मिक पर्यटन भन्ने मूल नाराका साथ मेला हुने भएको हो। नवरात्रको पहिलो दिनदेखि नै मेलाको तयारी थालिएको आयोजक कालिका भगवती मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ।
हजुर, यो परम्परा पनि हो, निरन्तरता पनि हो। यो ऐतिहासिक मेला भएको हुनाले चाहिँ जहिलेसुकै यो कालिका भगवती गुठी व्यवस्थापन समितिले नै गर्दै आइरहेको चाहिँ मेला हो। यसलाई हामीहरूले भोलि 10 गतेबाट 14 गतेसम्म भव्य र सभ्यताका साथ मनाउने हिसाबले विभिन्न तयारी गरिसकेर हामी अब अन्तिम स्टेजमा छौँ अहिले।
प्रत्येक वर्ष बडा दशैं र चैत्राष्टमीको बेलामा बागलुङ कालिका मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। चैत्राष्टमीको समयमा कालिका मन्दिरमा स्वदेश तथा विदेशबाट लाखौंको संख्यामा भक्तजनहरू आउने, पूजा पाठ, पञ्चबली, भाकल पूजा गर्ने गर्दछन्। चैत्राष्टमीमा स्थानीय उत्पादनका सामग्रीहरूको ठूलो संख्यामा प्रवर्धन र कारोबार हुने पर्वको रूपमा समेत लिइन्छ। विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारको सांगीतिक प्रस्तुति समेत मेलाको आकर्षणको रूपमा रहेको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा अवैध रूपमा संकलन गरिएको ठूलो परिमाणको जडीबुटी सहित 4 जना पक्राउ परेका छन्। त्रिपुरा सुन्दरी नगरपालिका 1 त्रिपुरा कोट क्षेत्रमा करिब 35 क्विन्टल 101 बोरा पद्मचाल जडीबुटी र दुईवटा ट्र्याक्टर सेनाले बरामद गरेको हो। पक्राउ परेका त्रिपुरा सुन्दरी 5 का 36 वर्षीय नरेश बुढा, सल्यान कुमाक गाउँपालिका 4 का 25 वर्षीय एलिस बुढा, रुकुम पश्चिम 8 बीच नगरपालिका 7 का 48 वर्षीय कृष्ण विक तथा त्रिपुरा सुन्दरी 5 का 33 वर्षीय विकास रोकायालाई निकुञ्जमा बुझाइएको सेनाले जनाएको छ। डोल्पामा जटामसी संकलनमा प्रतिबन्ध लगाइएको र पद्मचालको हकमा समेत कार्ययोजना अध्ययनपछि मात्र उपयुक्त क्षेत्र पहिचान गरी अनुमति दिने व्यवस्था छ। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्म 6 लेनमा सडक विस्तार सुस्त देखिएको छ। 3 वर्ष अघि सुरु गरिएकामा जम्मा 16 किलोमिटरको उक्त सडक विस्तारमा हालसम्म 67% भौतिक प्रगति भएको सूर्य विनायक धुलीखेल, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जनाएको छ। 2 लेन रहेको उक्त राजमार्ग 6 लेनमा विस्तार गरिएको हो। सडकका दायाँ बायाँ 2 सर्भिस लेन तथा 2.5 मिटरको फुटपाथ निर्माण भइरहेको छ। आयोजनाको समयावधि सकिएपछि गत मंसिर अन्तिम साता पुनः एक वर्ष म्याद थप गरिएको थियो। उक्त सडक विस्तारका लागि सूर्य विनायकदेखि साँघासम्म र साँघादेखि धुलीखेलसम्म 2 खण्डमा विभाजन गरी ठेक्का लगाइएको थियो। 8 किलोमिटर दूरीको साँघा धुलीखेल सडक विस्तारका लागि 2079 मंसिरमा सम्झौता भई गत मंसिर 25 गते म्याद सकिएको थियो। सो कामका लागि लामा कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले 4 अर्ब 5 करोड 64 लाख रुपैयाँमा ठेक्का लिएको थियो। दोस्रो खण्ड अन्तर्गत सूर्यविनायक साँगामा भने 55% काम सकिएको जनाइएको छ। सूर्यविनायक साँगा 7.5 किलोमिटर विस्तारका लागि 3 अर्ब 88 करोड 93 लाख रुपैयाँमा ठेक्का लगाइएको थियो। सो खण्डको ठेक्का अवधि पनि गत पुसमा सकिएपछि म्याद थपिएको हो। चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानी खुलेपछि यस राजमार्गमा सवारी चाप बढेको हो। यही राजमार्गमा हाल कोटेश्वरबाट लामा छोटा दूरीका सवारी मात्रै दैनिक 2500 भन्दा बढी छुट्ने गरेका छन्। म्याग्दीको मालिका गाउँपालिका 6 दरबाङका बासिन्दाले सडकलाई फराकिलो पार्न स्वस्फूर्त रूपमा घरको पेटी र टहरा भत्काउन थालेका छन्। मालिका गाउँपालिकाको केन्द्र समेत रहेको दरबाङ बजारको सडक विस्तार र कालोपत्र गर्नका लागि सञ्चालित योजना कार्यान्वयनमा स्थानीयवासीले संरचना भत्काएर सघाएका हुन्। पक्की सडकको प्रतीक्षामा रहेका दरबाङवासीहरू सडक फराकिलो पार्न आफै अग्रसर भएकाले निर्माण व्यवसायीलाई काम गर्न सजिलो भएको छ।
अनि चाहिँ यो अलिकति चाहिँ विशेष कारणले चाहिँ यो योजनाहरू चाहिँ अलिकति ढिलो भएको मात्रै हो। जहिलेसुकै सुरु हुन्छ। तल्लो बजार पनि चाहिँ कालोपत्रेको चाहिँ अब पोहोरै भएको, त्यहाँ स्थानीयले भरपुर सहयोग गरेर त्यहाँ कतै अवरोध भएन, स्थानीयले सम्पन्न गरे त्यो त समिति मार्फत भयो। यो चाहिँ हाम्रो धौलागिरी टोल, नयाँ बजार टोलको संयुक्त रूपमा सञ्चालन यो नाली सहितको चाहिँ कालोपत्रेको सञ्चालन काम भइरहेको छ। यो ठेकदारको चाहिँ माताहतमा भएको हुनाले यहाँको स्थानीयको सक्रियता के छ भनेपछि आफ्नो घर अगाडि पर्ने पेटी हुन्छ या घरको चौसो सो इच्छाले चाहिँ विस्तार गर्ने भत्काउने काम भएको छ। अब चाहिँ भोलिदेखि चाहिँ अब यहाँ नाली विस्तार गर्ने काम र लेभल दिने काम भइरहेको छ।
यो सुरु गर्ने बेलामा अस्तिबाट सुरु गरेँ, चुनावले गर्दा, अहिले चुनावको माहौलले गर्दा यो अलि छिटै हुनुपर्ने, अहिले ढिलो हो, अलिक ढिलो भएको छ। यो गर्ने क्रममा सबै स्थानीयवासीहरूले सबैलाई घर घरमा गएर सिग्नेचर बनाएर यो सहजीकरण गरिदिनु भएको छ। अनि प्लस यो बाटो बनाउने स्थानीयवासीले सबैले आफ्नो तरिकाबाट श्रमदान गर्नुभएको छ। त्यसको लागि स्थानीयवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दरबङवासी सबै यो कालोपत्री गर्दा दरबङवासी अलिक पछि परेको भएर यो यसमा धेरै लागि पर्नु भएको छ, धेरै सहयोग गर्नुभएको छ हामीलाई।
अबको पालो एबी न्युज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघको आगामी नेतृत्वका लागि अञ्जन श्रेष्ठ समूहले उम्मेदवारी घोषणा गरेको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच श्रेष्ठ समूहले उम्मेदवारी घोषणा गरेको हो। हालका वरिष्ठ उपाध्यक्ष श्रेष्ठ महासंघको विधान अनुसार आगामी साधारण सभाबाट स्वत अध्यक्ष हुनेछन्। श्रेष्ठको समूहबाट वस्तुगत संघतर्फको उपाध्यक्ष पदका लागि शिवप्रसाद घिमिरे, एसोसिएट तर्फको उपाध्यक्षमा प्रबल जङ पाण्डे, जिल्ला नगरतर्फबाट उपाध्यक्षमा दिल सुन्दर श्रेष्ठ र कृष्ण शर्माले उम्मेदवारी घोषणा गरेका छन्। उम्मेदवारी घोषणा कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले निजी क्षेत्रको आवाजलाई सशक्त बनाउन सर्वसम्मत नेतृत्व चयन गर्न सुझाव दिए। निजी क्षेत्रको आवाज दुई तिहाईको सरकार समक्ष सशक्त रूपमा पुर्याउन पनि महासंघभित्र एकताको खाँचो रहेको औल्याए।
वास्तवमा उहाँहरू आज पनि हुनुहुन्छ, उहाँहरूले ठुलो कन्सर्न राख्नु भएको चाहिँ थियो। र मैले वास्तवमा यो फोरम मार्फत पनि म भन्न चाहन्छु, म हाम्रो हुनेवाला अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु, हाम्रो उपाध्यक्षको क्यान्डिडेटहरूलाई पनि म भन्न चाहन्छु, अहिले चुनाव चाहिँ भन्दा हामी सर्वसम्मत हिसाबमै जाने हो कि सर्वसम्मत नेतृत्वमा जान चाहिँ यदि सक्यो भने हामी हाम्रो भोइसलाई एउटै भएर चाहिँ लिएर जान चाहिँ सकिन्छ।
त्यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले समय निकै कम रहे पनि नेतृत्व चयनमा सहमतिको अधिकतम प्रयास गर्ने बताए। सहमति हुन नसके लोकतान्त्रिक अभ्यासमा जाने र निर्वाचनपछि महासंघलाई एकताबद्ध भएर अघि बढाउने प्रतिबद्धता जनाए।
अध्यक्षज्यूले भन्नुभयो सहमति गरौँ भनेर कुरा गर्नुभएको छ। निश्चय पनि सहमति राम्रो हो। अध्यक्षज्यूलाई अघि मैले पनि भनेको छु, हामीले सहमति सहमति भन्ने कुरा त गऱ्यौँ, तर यसमा पहल गरेनौँ। प्रयास सुरु गरौँ अध्यक्षज्यू, बसेर सबै हामी उम्मेदवारहरूलाई राखेर होइन, यहाँ आज चाहिँ उपस्थित उम्मेदवार विशेष गरी पदाधिकारी अरू पनि आकाङ्क्षी साथीहरूलाई राखेर छलफल गरौँ, हामीले प्रयास गरौँ। आज चाहिँ अब समय त घर्किसकेको छ, आजको 20 दिनमा हाम्रो निर्वाचन हुँदैछ भन्दाखेरि अब 20 दिनमा चाहिँ नि अझै प्रयास गर्नलाई समय त छ, प्रयास गरौँ, त्यसमा चाहिँ नि म पनि सहयोग गर्छु भनेर अध्यक्षज्यूलाई मैले भनेको छु।
महासंघको 60औं वार्षिक साधारण सभा चैत्र 29 र 30 गते हुँदैछ। साधारण सभा अन्तर्गत महासंघले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। निर्वाचनमा उपाध्यक्ष हेमराज ढकाल समूहले पनि प्यानल सहितको उम्मेद्वारको घोषणा गरिसकेको छ। अबको पालो कृषि खबरको। भोजपुर पवादुङमा गाउँपालिका 1 श्यामशिलाका अधिकांश किसान किवी खेतीमा जुटेका छन्। गाउँपालिका तथा वडा कार्यालयले यो खेतीलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेपछि किसान किवी खेतीमा जुटेका हुन्। यो क्षेत्रलाई किवी खेतीको नमुना क्षेत्र बनाउने लक्ष्यले गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेर खेती विस्तारमा जोड दिएको हो। यहाँका स्थानीयको राम्रो आमदानीको स्रोतको रूपमा किवी खेतीको विस्तार थालिएको वडा कार्यालयले जनाएको छ।
हामीलाई जुन उयो के अरे तालिम दिँदाखेरि चाहिँ 1400 हाइटमा हुन्छ भन्ने कुरा गरेको त्यही अनुसार लगाएको। 300 झाङ भने चाहिँ 300 झाङै छ होइन। 300 झाङमा चाहिँ जम्मा 295 झाङ चाहिँ छ। गन्दा पनि हुन्छ अहिले। 5 झाङ चाहिँ मरेर गयो।
हाम्रो चाहिँ किबीको चाहिँ यहाँनिर अहिले चाहिँ पकेट कार्यक्रम सञ्चालन भइसकेको। हामीले करिब करिब यो हाम्रो हाइवेदेखि माथिल्लो बेल्ट नभएको पनि प्रत्येक घरमा 10-15 झ्याङ चाहिँ हामी सबैले लगाएका छौँ। त्यही भएर प्रत्येक पकेटको कार्यक्रमले गर्दाखेरि हामीलाई अलिकति साथ र सपोर्ट भयो। 5-10 झ्याङको हिसाब गर्ने हो भने 100 घर जति चाहिँ हामी यसमा यो किबी खेती लगाएका छौँ। किबी यसमा चाहिँ वडाको पहल कदमी चाहिँ अब हामीले अब यसमा ब्लक हुँदै जोनसम्मको कार्यक्रम गर्ने उद्देश्य छ। त्यसकारण हामीले अब ब्लक कार्यक्रमको लागि चाहिँ पहल कदमी गर्नेछौँ।
एकपटक लगाएपछि वर्षौंसम्म राम्रो आमदानी लिन सकिने भएपछि किसानको यसतर्फ आकर्षण बढेको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। संकटा फुटबल क्लबले विदेशी खेलाडीहरूको श्रम स्वीकृति सम्बन्धी विषय समाधान गर्दै तत्काल स्थगित भएका लीग सुरु गर्न राखेप र एन्फाको ध्यान आकर्षण गराएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ए डिभिजन क्लब संकटाले हाल उत्पन्न भएको विषम परिस्थितिका कारण सीमित स्रोत र साधनबाट गरेको ठूलो आर्थिक लगानी जोखिममा परेको भन्दै विदेशी खेलाडी अनुबन्धन सम्बन्धी विषय तत्काल समाधान गर्दै लीग सुरु गर्न राखेप र एन्फाको ध्यान आकर्षण गराएको हो। क्लबले विदेशी खेलाडीहरूले श्रम स्वीकृति बिना पर्यटक भिजामा खेलिरहेको विषयलाई लिएर राष्ट्रिय लीग तथा महिला फुटबल लीग स्थगन भएको भन्ने खबरप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। प्रतियोगिताको नियमावली अनुसार क्लबले विदेशी खेलाडीहरूलाई विधिवत अनुबन्ध गरी खेलाइएको क्लबका अध्यक्ष इन्द्रमान तुलाधारले बताए। उनले अहिले राखेप र एन्फा बीचको विवादको असर समग्र नेपाली फुटबल क्षेत्रमा देखिएको उल्लेख गरे।
हालै विभिन्न सञ्चार माध्यमहरूमा विदेशी खेलाडीहरूले श्रम स्वीकृति बिना पर्यटक भिसामा खेलिरहेको विषयलाई लिएर राष्ट्रिय लिग तथा महिला लिग स्थगन भएको समाचारप्रति सङ्कटा फुटबल क्लबको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त प्रतियोगितामा सहभागी क्लबहरूमध्ये सङ्कटा फुटबल क्लब पनि रहेको र प्रतियोगिताको नियमावली अनुसार विदेशी खेलाडीलाई विधिवत अनुबन्ध गरी खेलाइएको स्पष्ट पार्न चाहन्छौँ। विदेशी खेलाडीको सहभागिता तथा श्रम स्वीकृति प्रक्रियालाई आधार मानी एन्फाद्वारा जारी गरेको परिपत्र अनुसार यस क्लबले आफ्ना विदेशी खेलाडीहरूको श्रम स्वीकृतिका लागि आवश्यक सम्पूर्ण कागजातहरू प्रतियोगिता प्रारम्भ हुनु अघि नै एन्फामा पेश गरेको हो।
क्लबले विदेशी खेलाडीहरूको श्रम स्वीकृति तत्काल प्रदान गर्न र प्रतियोगिताहरू लामो समय स्थगन भएमा आर्थिक रूपले क्षतिपूर्ति प्रदान गर्न समेत माग गरेको छ। अब पालो खास खास खबरको।
बझाङको रायल आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। बझाङको रायल आसपास केन्द्रबिन्दु भएर आज दिउँसो 1:14 जाँदा 4.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरले जनाएको छ। अर्थविद केशव आचार्यको 72 वर्षको उमेरमा आज निधन भएको छ। मस्तिष्क घात भएको आचार्यको उपचारकै क्रममा न्युरो हस्पिटलमा आज बिहान निधन भएको हो। आचार्यको भोलि मात्र अन्त्येष्टि गरिने भएको छ। इरानी सेनाको नियन्त्रणमा रहेका उदयपुर गाईघाटका 33 वर्षीय अमृत झाको सकुशल रिहाईका लागि पहल गरिदिन परिवारले आग्रह गरेको छ। इरानमा तेल लिएर फर्किने क्रममा हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहबाट इरानी रेभोल्युसन गार्डले फारसी खाडीको हर्मुज श्रेष्ठमा उनी पक्राउ परेका हुन्। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। आज राति देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।